नमस्कार। हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचन कार्यक्रम जस अन्तर्गत हामीले प्रत्येक मङ्गलबार साताको एकपटक एकजना लघुकथाकारको छोटो परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने गर्छौँ। आजको यस बसाइमा म दुर्गा वनवासी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा हार्दिक नमन अर्पण गर्दै आजको यस बसाइमा मैले सर्जक सीता रेग्मी ज्यूको छोटो परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने जमर्को गरेकी छु। सर्जक सीता रेग्मीको जन्म विक्रम सम्वत 2039 साल माघ महिनाको 25 गते बयरवन मोरङमा भएको हो। पिता श्री जीवनाथ रेग्मी तथा माता श्री उमा रेग्मीका सन्तान सर्जक सीता रेग्मीको स्थायी ठेगाना पनि सुन्दर हरैचा मोरङ नै रहेको छ। अङ्ग्रेजी साहित्यमा स्नातकोत्तरसम्मको औपचारिक शिक्षा हासिल गर्नुभएकी सर्जक रेग्मी नेपाल सरकारको कर्मचारी हुनुहुन्छ। हालसम्म पुस्तकाकार रूपमा कुनै पनि कृतिहरू प्रकाशित नभए तापनि थुप्रै फुटकर रचनाहरू उहाँका विभिन्न मिडियाहरूमा, पत्रपत्रिकाहरूमा तथा फेसबुकका विभिन्न साहित्यिक पेजहरूमा प्रकाशित हुँदै आइरहेका छन्। विशेष गरी लघुकथा, मुक्तक र छोटा कविताहरू उहाँका साहित्यका विधाहरू रहेका छन् र उहाँ यस्तै विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसँग र फेसबुकभित्रका साहित्यिक पेजहरूसँग आबद्ध हुनुहुन्छ, आफ्नो सक्रिय उपस्थिति जनाउनुहुन्छ। सर्जक सीता रेग्मीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो लघुकथा पाठशाला परिवारको तर्फबाट आगामी दिनहरूको निमित्त पनि साहित्यिक यात्राको सफलताको हार्दिक हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्दै आजको यस बसाइमा प्रस्तुत छ सर्जक सीता रेग्मीकै लघुकथा छिमेकी दाई। लघुकथा छिमेकी दाई। नमस्कार दाजु, सुमीले बाटामा भेटिएका छिमेकी दाईलाई अभिवादन गरिन्। नमस्कार, सन्चै हुनुहुन्छ? अभिवादन फर्काउँदै दाईले सोधे। अनि कहाँसम्म हिँड्नुभयो त? यहीँ सुधालाई भेटौँ भनेर उनकै घरसम्म। ए, सुधा कामा पो? दाई बिचैमा रोकिए। किन दाजु, उनी घरमा छैनन् र? मैले जिज्ञासा राखेँ। घरमा त छिन् होला, तर तपाईँसँग के लुकाउनु, मलाई त्यो सुधा त्यति ठिक लाग्दिन। तपाईँलाई थाहा छैन होला, त्यो सुधा त राति राति एक्लै हिँड्छे, घरमा पनि नाना थरीका लोग्ने मान्छेहरू आउने जाने गरेको देखिन्छ। त्यसको सङ्गत नगरेकै राम्रो, बहिनी भनेर मात्रै सल्लाह दिएको, अन्यथा नलिनु होला है। दाइले बेली विस्तार लगाए। सुमीलाई दाईको कुराले अलमल्ल पार्यो। जाउँ कि फर्कौँ जस्तो भयो। उसलाई त सुधा राम्रै लाग्थे। हुन त सुधाका श्रीमान घरमा छैनन्, त्यही भएर पनि होला यस्ता नाना थरीका लान्छना लगाइदिएका समाजका भद्र भलाद्मीहरूले फेरि हावा नचली पात हल्लिँदैन पनि भन्छन्। के हो के? कति त ती दाइले भने जस्ता उदाहरणहरू पनि छन् समाजमा। ऊ मनमा नै तर्क वितर्क गर्न थाल्छे। आ जान्छु, उसले सापट्टि दिन्छु भनेकी छ, आफूलाई पैसाको खाँचो छ। उसले सुधालाई भेटी र सापट्टि लिएर फर्की। केही दिनपछि सापट्टि पैसा फिर्ता गर्न ऊ फेरि सुधा कहाँ पुगी। सुधा, ए सुधा, छैन कि क्या हो घरमा? ढोका त खुल्लै जस्तो छ त। केही बेरपछि भित्रबाट तिनै दाइ पो लुसुक्क निस्किए र सुमीतिर हेर्दै नहेरी बाटो लागे। सुमीले दाई गएकोतिर हेर्दै अस्ति भर्खरै उनले दिएको सल्लाह सम्झिरही। निकै मिठो तिखो कथा छ। वास्तवमा हाम्रो समाजको एउटा पाटो हो यो। हामीले घर व्यवहार चलाउनु पर्ने महिलाहरूलाई, अलिकति बाठो भएर अगाडि बढेका महिलाहरूलाई हेर्ने दृष्टिकोण अझै पनि त्यस्तै नै छ, हैन? यो एउटा पुरुष प्रधान समाजको संरचनात्मक गल्ती हो यो। र पुरुष प्रधान समाजका पुरुषहरू मात्रै होइन, महिलाहरूले नै पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण पनि यस्तै नै छ। एकल महिला, विधवा महिला, पारपाचुके गरेकी महिला, अविवाहित महिला, जे जस्तो होस्, हैन, जसले एक्लै बसेर आफैले व्यवहार चलाउनु परेको हुन्छ, त्यस्ता महिलाहरूलाई हेर्ने दृष्टिकोण हाम्रो यस्तै नै छ। अलिक साँघुरो मानसिकता छ। अरूसँग बोलेको, हिँडेको, काम परेर हिँडेको पनि त्यसलाई अर्कै नजरले हेर्ने गरिन्छ र यस्तो किसिमको मानसिकताको अन्त हुनुपर्छ।
यो कथाले यस्तै कुराको माग गरेको छ, बोलेको छ। र अरूलाई दिइने सुझाव पहिला आफूले आत्मसात गर्नुपर्छ। सुमीलाई सुझाव दिने तिनै दाइले हैन पछि आफै नै त्यही घरमा जानु, त्यही घरबाट लुसुक्क निस्किनु, यस कुराले के सङ्केत गर्छ हैन? अझै पनि हाम्रो समाजमा मर्दकी दसौटीको मान्यता छ, यस्तो किसिमको हाम्रो मानसिकता छ। तर एउटा औँला अरूतिर उठाउँदा अरू तीन औँलाले आफैतिर ताकिरहेको हुन्छ, यो हामीले बिर्सनुहुन्न। हुन सक्छ कति त्यस्तै पनि हुन्छन्, चारित्रिक हिसाबले अलिकति गलत बाटोतिर पनि लाग्न सक्छन्, स्वतन्त्रताको दुरुपयोग गर्न पनि सक्छन्। तर त्यसो भन्दैमा सबै महिलाहरू, सबै व्यवहार गर्ने महिलाहरू, सबै स्वतन्त्रता प्रेमी महिलाहरू त्यति धेरै गलत नहुन पनि सक्छन्। यो हाम्रो बुझाइ हुन सक्छ। र महिलालाई बिग्रिएकी अथवा मातिएकी, नराम्रो बाटोमा हिँडेकी, चरित्रहीन भनेर लान्छना लगाउने तिनै पुरुषहरू लुसुक्क लुसुक्क तिनै महिलाहरूकामा जानु, महिला एक्लै अवश्य पनि बिग्रिन्न होला हैन, बिग्रिँदा त दुवैजना बराबरी बिग्रिने हो। यसरी हेर्नुपर्नेमा हामीले जहिले पनि एकतर्फी मात्रै मूल्याङ्कन गरिरहेका हुन्छौँ। निकै सन्देशमूलक छ, तिखो मिठो छ कथा। यति सुन्दर कथाको लागि सर्जक सीता रेग्मीज्यूलाई फेरि एकपटक हार्दिक बधाई, हार्दिक शुभेच्छा, साथै हार्दिक धन्यवाद पनि लघुकथा पठाएर हामीलाई सहयोग गर्नुभएकोमा। र उहाँको आगामी कथा यात्रा अझै उज्यालिँदै जाओस्, फेरि एकपटक हार्दिक शुभेच्छा भन्दै आजको यस बसाइबाट म बिदा लिन चाहन्छु। र बिदा लिनु अगाडि फेरि एकपटक सम्पूर्ण लघुकथा प्रेमी मनहरूसँग मैले निवेदन गर्न चाहेँ, हाम्रो यस अभियानलाई टाढाभन्दा टाढासम्म पुर्याइदिनु हुनका लागि, धेरैभन्दा धेरै लघुकथा प्रेमी मन मुटुहरूसम्म, सर्जक पाठकहरूसम्म पुर्याइदिनु हुनका लागि यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हामीले गर्दै आएका कार्यक्रमहरू के कस्ता भइरहेका छन् हैन, के कति सुधार गर्नुपर्ने हुन्छ, आफ्ना संरचनात्मक हैन सुझाव सहितका टिप्पणीहरू पनि राखिदिनु होला। यति गर्न कन्जुसाइ नगरिदिनु होला। यो तपाईँ हामी सबैको साझा अभियान हो, यसमा हातेमालो गरेर अगाडि बढौँ। यसो भन्दै अर्को मङ्गलबार फेरि अर्को एकजना लघुकथाकार र उहाँको एउटा लघुकथाका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि यहाँहरू माझबाट आजको बसाइबाट म दुर्गा वनवासी बिदा लिन चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्। शुभ मङ्गलबार। धन्यवाद। नमस्कार।